आज हामी गोर्खा जिल्लाको मराई जिमल गाममा आएका छौँ र म आफ्नो घर आफ्नो जन्मस्थलमा चाहिँ करिब 5-7 वर्ष पहिला आएको थिइनँ, त्यसपछि यता अहिले आएको थिइनँ। यही आउने क्रममा चाहिँ अहिले हाम्रो यही 2081 सालको फागुन महिनाको 1 गते कुलाइन पूजा अथवा कुलदेवताको पूजा रहने भएको हुनाले उक्त कुलाइन पूजामा सहभागी हुनको लागि म आफ्नो जन्मथलो जुन गोर्खा जिल्ला छोप्राक जिमल गाम अमराई आएको छु। यही सिलसिलामा यही हाम्रो गाउँठाउँमा रहेका जो केही खनिजहरू अथवा यस्ता चिजहरू पनि हाम्रो गाउँठाउँमै नजिकहरूमै रहेको छ। त्यही सिलसिलामा आज हामी चाहिँ दाजुभाइ र भाइ हुनुहुन्छ, मैले उहाँ भाइलाई पनि देखाइरहेको छु। हामी चाहिँ आज दाजुभाइ चाहिँ शिलजित पहरो भन्ने छ हाम्रो यो फाँटबाट तल देखिन्छ अलिकति, यो तल छ अलिकति तल, र हामी यहाँ तल जाँदैछौँ है। जुन शिलजित कति कस्तो छ हुन त यो धेरै घारी छ, यो पार गरेर हामी तल जान्छौँ। तपाईँलाई हामी यो देखाउँछौँ है त, हेर्दै गर्नु होला है त।
सिधा पाउँछ प्योर खाले।
अब हाम्रो शिलाजिततिर हामी अब प्रस्थान गरिरहेका छौँ।
अनि यहाँ पर्गदाहरूको त्यो पर्गदाहरूको पारो लिएर राखेको यहाँ।
ए हामी यति तल आइसकेका छौँ, अझ पनि हामी तल छौँ। हामी जाउँ, यो कालो देखिरहेको छ नि, हामी हो यो भागभन्दा यतापट्टि साइडमा पुग्छौँ। हामी यता यहाँ तलसम्म आइपुगेका छौँ र हेर्दैछु हामी माथिबाट आइसकेका छौँ, तल झरिसकेका छौँ। अब हामी यहाँ आवश्यक परे लट्ठी चाहिन्छ। गाइज हामी यसरी जाँदैछौँ। तलपट्टि चाहिँ पुरै भिड, यो बाटो चाहिँ यस्तो छ अहिले चाहिँ। पहिला यो खेती गरिरहने ठाउँ हो, अहिले त यो बाटै छैन, पुरै घारी घारी हिँड्न पर्ने अवस्था रहेछ।
सबै।
गाइज हामी यो गोठालो हुँदाखेरि फाँटमा शीतल बस्ने ठाउँ नभएर यो चौतारो छ नि, यो चौतारो चाहिँ मैले जुन त्यति बेला रोपेको थिएँ, अहिले तपाईँलाई मैले जुम गरेर देखाइरहेको छु। त्यहाँ अहिले कोही शीतल तापिरहनु भएको छ, सायद सम्भवतः गोठालो हुनुभएको छ कि सम्भवतः त्यहाँ कोही हुनुहुन्छ है। बाटो चाहिँ अहिले एकदम धेरै नै फाँटहरू चाहिँ धेरै बाँझो भइसकेको छ, तपाईँले माथि पनि देख्न सक्नुहुन्छ। यो दृश्य हेर्दा यो सबै खेत रोप्ने ठाउँ हो है। अनि अहिले यहाँ अर्को यो जुन समी बोट छ नि गोठालो हुँदाखेरि यो कि त यो समी बोट कि त मैले अहिले भर्खरै देखाएको छु नि यो बरको बोट, यो मात्रै हो। यो चाहिँ धेरै भएको छैन, यो सारेको चाहिँ मात्रै हुन्ला होला, 20 वर्ष मात्रै हुन्ला सम्भवतः यो चाहिँ।
झाडी
हामी हेर्दैछौँ पुरै यस्तो यस्तो भएछ अहिले चाहिँ यो घारी। पहिला यो ठाउँमा वस्तुले घाँस खानको लागि यसो हरिया यो पातका लुर्काहरू घाँसपातहरू खानको लागि धम्मै हम्मै पर्थ्यो यो ठाउँमा। अहिले पुरै सिरु घारी उन्यु घारी भइसकेछ। हामी बल्ल यो जुन शिलाजितको नजिक नजिक आइसकेका छौँ, यो जुन डन्डो लगाइसकेको छ। अहिले म तपाईँलाई यहाँ देखाउँछु, जुन हेर यो देखेको छ नि यो हरियो, यो ठ्याक्कै यहाँनिर एउटा चाहिँ पहरो छ, एउटा सानो पहरो छ र यो पहरोभित्र मात्रै छ शिलजित चाहिँ। त्यहाँ एउटा चाहिँ शिलजित छ ठ्याक्कै यो भित्र तलपट्टि एउटा पहरो छ। त्यो पहरोमा चाहिँ ढुङ्गाबाट नै जुन एउटा यस्तो पसिना आउँछ, जुन जस्तो मसिन सेतो सेतो टाइपको आउँछ र जुन चाहिँ हामीहरू गोठाला हुँदाखेरि खाने गरेका थियौँ। र यो चाहिँ यो हाम्रो भाग यति चाहिँ यसको भाग होइन, पुरै किता काटेर आएर गोठालो आएको बेलामा दिनभरि भोक लाग्ने त्यो अवस्थामा चाहिँ हामी पुरै चाटेर खान्थ्यौँ, कोट्याउने चाट्ने सबै कुराहरू गर्थ्यौँ। र अहिले चाहिँ यो फाँट चाहिँ पुरै यस्तो भइसकेको छ। ल हेर्नु यहाँ यो ठाउँमा चाहिँ वस्तुले खाने हरियो पिपिरा यस्तो छ, यो अहिलेसम्म यो निक्लेको यो सिरु सिरु त धेरै परको कुरा रह्यो है। हेर्नु त यहाँ यस्तो कुरो पनि लागिरहेको होला हुन्थ्यो। अब अनि गाइज हामी यहाँसम्म त आइपुग्यौँ।
म त अहिलेसम्म आएकै छैन।
एकदम बाटो पुरै गाडी छ, मौरी पनि सुसाइरह।
मोरी भन्दैन आएको
हामी एकदमै नजिक नजिक आइपुग्यौँ, तर गाडी चाहिँ एकदम गाडी छ। त्यो ठाउँमा हामी अब पुग्ने र छिर्ने चाहिँ कसरी भन्ने कुरा हो।
यो ढुङ्गो यहाँ तल जानु मिल्छ भने यता आउनु।
गाइज हामी यो ठाउँसम्म त आइपुग्यो है। अब हामी यसरी आइपुग्यौँ माथिबाट, असिन न पसिन भयौँ हामी। एकदमै गाह्रै भए पनि बावजुद पनि यो हामी तल तल गइरहेछौँ। जुन हामी पहिला यहाँ हुँदाखेरि जुन यो खोलामा गोठालो हुँदाखेरि खाने शिलजित हो, शिलजित पहरोको नामले एकदमै प्रख्यात हो।
यही हो यो
हामी चाहिँ शिलजित नजिक नजिक आइपुगेका छौँ र शिलजित एकदम धेरै बाटो छैन, त्यसलाई हामी बाटो खोजेर बनाएर जान्छौँ है।
कहाँ जाने काट्न पर्छ यो।
यो बाटो कस्तो बाटो हिँड्न पर्दछ त तपाईँहरूले देख्नुभयो होला नि, देखाउँदैछु म है। म पनि पुरै यस्तो हालतमा छु, हिँड्दैछु, पुरै चार हात खुट्टा टेकेर हिँड्दैछु। हामी पुग्ने चाहिँ यही यहाँ भित्रपट्टि एउटा पहरो छ, एउटा ठुलो एउटा पहरो छ। यो पहरोमा चाहिँ शिलजित भइरहने पहरो यही हो। हामी यसरी अब कुन माध्यमबाट हुन्छ हामी यहाँ भित्रपट्टि जान्छौँ। यहाँभित्र चाहिँ पहरो छ, यो पहरोमा चाहिँ छ है।
यहाँ जानु पर्यो
हेर्नुहोस् है हामी भाइ, हामी जुन हामी सिस्नुलाई यसरी बाटो बनाउँदै पन्छाउँदै हामी यहाँभित्र उक्लिँदैछौँ। यो ठाउँ यो चाहिँ पहरो हो र यो पहरोमा चाहिँ शिलजित थियो हामी त्यति बेला हुँदाखेरि। अब सम्भवतः अहिले पनि शिलजित हुनसक्छ है, त्यो भएर आएको छु। सम्भवतः त आएको थिएन। अब हामी यहाँ उक्लिने प्रयास गर्दैछौँ। मेरो भाइ चाहिँ अब माथि उक्लिनको लागि बाटो रेडी बनाइसक्नु भएको छ है। हामी बाटो बनाउँदै उक्लिँदैछौँ है त हामी। गाइज हामी फाइनल्ली शिलाजितको पहरोमा आइपुगेछौँ। हामी यहाँ बल्ल बल्ल शिलजित पहरो आयो। शिलाजितमा चाहिँ यहाँ यसरी शिलजित छ। यो चाहिँ पुरै तपाईँले देख्नु भएको छ नि, जुन यो चाहिँ यो पुरै शिलजित हो है। हामीले त्यति बेला शिलाजितलाई चाहिँ एकदमै चाट्ने गर्थ्यौँ। जुन यो देखिरहनु भएको छ यो चाहिँ होइन, यो पुरै शिलजित हो। यसलाई कसरी चिनिन्छ होइन, अब हामीले चाहिँ गाउँठाउँमा चाहिँ शिलाजितै भनेर चिनिन्थ्यो यसलाई है।
पुरै सेतो हो त्यो माथिको यो यिनीहरू
यो चाहिँ पुरै यो पुरै निलो छ, यो सबै छ नि, यिनीहरू सबै यो सबै सम्भवतः शिलजित हो। यो हामी खाँदा पनि यो एकदमै
यिनीहरू यो यिनीहरू
नुनिलो हुन्छ एकदमै हो। जुन शिलजित चाहिँ यो सेतो छ नि यो सबै, अब यो सम्भवतः शिलजित हो कि के हो होइन, अब गाई तपाईँहरूले यो कमेन्ट गर्नुहोला। तर यहाँ चाहिँ हाम्रो धेरै पुर्खाहरू अगाडिदेखि नै जुन यसलाई चाहिँ शिलजित पहरो भनेर चिनेको छ है। यो चाहिँ शिलाजितकै पहरो हो, हामीले त्यसरी लिएका छौँ। यो चाहिँ हामीले जुन भनेका छौँ नि यो शिलजित पहरो चाहिँ यही हो। मैले यहाँबाट तपाईँलाई देखाउँदैछु यो शिलाजितको पहरो चाहिँ है। यो शिलाजितको पहरो ठुलै छ, तर यो शिलाजितको पहरोमा चाहिँ यसरी यहाँ चाहिँ सेतो यो चाहिँ शिलजित भनेर चिनेको छ। आज हामी तपाईँलाई यही देखाउनको लागि आएका छौँ। र यो शिलामा, यो पत्थरमा योभन्दा अरू कुनै के चिजहरू पनि खानेहरू अथवा अरू के चिजहरू पनि रसायनहरू अरू के चिजहरू पनि हुन सक्ला होइन, जुन कारणले गर्दाखेरि यो पग्लिएर अथवा के चिज भएर चाहिँ बाहिर निस्केको हुनु पनि सक्छ। त किनभने यो नुनभन्दा अलिकति फरक खालको, हल्का नुनभन्दा अरू अरूभन्दा यो के अरे फिटकिरीभन्दा कालो नुनहरूभन्दा अलिकति फरक खालको स्वाद आउँछ है। यो चाहिँ अलिकति फरक स्वाद आउँछ। जुन यो सेतो देखिरहनु भएको छ यो चाहिँ सबै शिलजित हो। हामीले चाहिँ जुन त्यति बेला भनेको शिलजित चाहिँ अब यो यसलाई अब कसरी चिन्न सकिन्छ, अब तपाईँहरूको कहाँ कहाँ छ यस्तो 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 चिज चाहिँ होइन, कृपया तपाईँले यसलाई चाहिँ कमेन्ट गरिदिनु होला, के हो यो है, यसमा अझ के हुनसक्छ, यसलाई कस्तो खालका विज्ञहरू लिएर आएर चेक गर्न मिल्छ होइन, अथवा यदि यो भिडियो तपाईँले हेर्नु भएको छ भने यो पहरोभित्र अरू के के चिजहरू हुन सक्ला, के निक्लिन सक्ला, यहाँबाट चाहिँ यो चाहिँ बेला बेलामा चाहिँ यो अलिअलि पलाइरहने र यो निक्लेको चाहिँ हल्का हल्का नुनिलो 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 टरो टरो जस्तो अलिक फरक फरक टाइपको खालको चाहिँ यो निक्लिन्छ। यो चाहिँ जुन हामीले खाएर पनि हेरिसकेका छौँ, हामीले यसलाई खाएर पनि यसलाई चोडेर पनि हेरिसकेका छौँ हामी। हेरौँ, यो चाहिँ हल्का नुनिलो नुनिलो छ है। अब हामीले चाखिसकेका छौँ, यो खाइसक्यौँ। हेर्नु त गाइस, हामी यो पहिला गोठालो हुने ठाउँ हो। यो ठाउँमा घारी यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। जुन हामी अहिले चाहिँ यो बिस्मुरेको डाँडो भनेर एकदम प्रख्यात छ। भाइ र म यतातिर जाँदैछौँ। यो डाँडोमा चाहिँ शीतल बस्नलाई एकदम गाह्रो भएर हामी चाहिँ यो डाँडोलाई मा चाहिँ एउटा बरको बोट सार्नु पर्यो भन्ने उद्देश्यको साथ जुन हामीले गोठालो हुँदाखेरि जुन बोटलाई मैले कलामी गरिसकेको थिएँ, हामी चार पाँचजना साथीहरू दाजुभाइहरू लिएर आएर यहाँ ठाउँमा ल्याएर सारेको हो। सम्भवतः यो खाल्टो चाहिँ 1 मिटरभन्दा बढी छ, 1 मिटरभन्दा बढी खाल्टो हो यो। त्यति धेरै गहिरो बनाएर सारे हो। र अहिले सम्भवतः धेरै ठुलो भएछ। यो ठाउँमा हेर्न आउँदैछु म कस्तो भएछ भनेर। हामी आएको गाउँ भनेको माथि माथिबाट हो, धेरै माथिबाट हो, देखिरहेछौँ। अनि गएर अहिले यस्तो घारी छ। हामी यहीँ तलबाट दाइ पनि आइरहनु हा। हामी सधैँ पहिला यही फाँटमा गोठाला भइरहने दाइ हो। ए गोठाला हुँदाखेरि हामी पहिला खुब हरिन्थ्यो। ल गाइज हेर्नु होला है त, जुन बरको चौतारो हेर्नु होला।
मैले सारे बर देखाइदिएँ सबैलाई।
ल ल हेर्नुहोस् है त, मैले यो चाहिँ गोठाला हुने होला हामी साथीहरू सबैजना हो नि। अब बर चाहिँ यो डाँडाबाट यो फाँटमा यो देखिएको यो जति फाँट छ नि, यो फाँट जतिमा कुनै कहीँ पनि एउटा हरियो बोटो भन्ने कुरो कहीँ पनि नभएको हुनाले र दिनभरि गोठालो बस्नुपर्ने। यहाँबाट नै अझ तल धेरै तल तल पुग्ने जुन अहिले छ यो धुवाको ठाउँमा पनि तल धेरै तल छ, ऊ तल धेरै तल है, तल पुग्थ्यो। र यता अनि गाह्रो हुने भइसकेपछि यो ठाउँमा बसिसकेपछि चाहिँ सबैतिर देखिने, सबैतिर देखिने। त्यति भएर चाहिँ हामीले यो साह्रै अहिले त सम्भवतः अहिले त धेरै ठुलो भएको छ बरको बोट चाहिँ। ल हेर्नुहोस् है त, ल हेर्नुहोस् बरको बोट एकदमै अहिले बवाल देखाउँदै।
ल खिचेर आऊ।
ल
यो त घारी दुःख पायो।
ल हेर्नुहोस् है त, बरको बोट चाहिँ यही हो। बिस्मरीको डाँडामा यति मोटो भएको छ, यति ठुलो भएको छ। अब यो बोटमा चाहिँ गोबरको थाप्रो त यो हामी कम्मरभन्दा तलको भाग जति खाल्टो बनाएर यो गोठालो हुँदाखेरि यो तल यहाँ मुनि चाहिँ यति धेरै गोबर छ कि त्यति धेरै राखेका थियौँ है। यो सारेकै लगभग लगभग शीतल ताप्नु हुने हिसाबले सारेको हो बरको बोटलाई चाहिँ कलामी गरेर है। अहिले म भाइलाई र मलाई चाहिँ हामी यहाँ आएछौँ र देखाउँदैछौँ। तपाईँले देख्नु भएको छ नि है, यो ठाउँमा तपाईँले यस्तो घारी देख्नु भएको छ नि, यो ठाउँ पुरै हरिलट्ठ हो। यो पुरै के भन्ने यसलाई कसो भन्ने, यो पुरै यो खुराङखार हो क्या। जति पारी देख्नु भएको छ नि, यो खोलामा अलिअलि उदिस हो, उदिस पनि अहिले एकदमै मौलाएको छ। अहिले एकदम के भन्दाखेरि मानिसहरूको जुन गाउँमा बस्ने सङ्ख्या नै अत्याधिक कम रहने भएको छ र अहिले पुरै फाँट यसरी डढो लगाइरहनु भएको छ। ल हेर्नु त्यहाँ पुरै यो अब योभन्दा तल जान्थ्यौँ। अब हामी अब यो म्याउ खानको लागि गोठालो हुँदाखेरि एकदमै अब यो ठाउँमा न पानी हुने न के हुने, यो पारी भाग देखिएको छ नि, यो यसलाई हामीले डाँडा गोब्रे भन्छौँ। यो ठाउँमा चाहिँ हामी गोठाला हुँदाखेरि दिनको दुईजना मान्छेको पालो लगाएर कहिले कसको घरमा कहिले कसको घरमा पुरै म्याउ माग्दै ल्याउँदै गर्दै खाने हो। अलि यहाँ तल देखिरहनु भएको छ नि, मेरो यहाँ दिदीको घर, दिदी भिनाजुको घर, यो ठुलो देखिरहनु भएको छ, यो छत जस्तो।
हो, उहाँसम्म जाने हामी यो धेरै पर जाने, यो ठाउँबाट उहाँ जानलाई कति छ कति छ, म तपाईँलाई जुम गरेर देखाइरहेको हो, यति पर देखाएको कि यो ठाउँमासम्म लाग्छ। र हामी यहाँबाट त्यहाँ यो ओह्रालो दौडेर मात्रै जानलाई एक घन्टाभन्दा माथि लाग्छ। अब हामी यो बर्कोबाट त देखियो, अब हामी बिस्तारै बिस्तारै माथि जान्छौँ। यो ठाउँबाट अब धेरै माथि जानुपर्ने अवस्था छ। त्यो हामी पढ्ने स्कुल चाहिँ जुन यो डाँडो छ, यो डाँडोमा हो। म तपाईँलाई यो डाँडोको यो पिक्चरलाई जुम गरेर देखाउँछु। त्यो ठाउँमा स्कुल हो। हामी स्कुलको जुन बाँसाको झ्याङ भनेर भनिन्छ हो, यो ठाउँमा हामी पुरै दिउँसो चाहिँ अब जुन छुट्टी हुन्छ त्यो बेलासम्म बसिरहने ठाउँ हो नि। म तपाईँलाई आज चाहिँ म आफू गाउँमा जन्मेको जन्मस्थल हो र जन्मेको स्थलमा के कस्ता रहेछन् त भने म कस्तो ठाउँमा यो पहाडमा खेल्दै अगाडि बढिरहेको छु भन्ने यो दृश्यलाई तपाईँको माझमा देखाउनको लागि पनि यो ठाउँमा आइपुगेको छु।